संविधान तयार गरिसकेपछि तपाईहरुले यो संविधान अन्तर्गत रहेर नवीनतम जुन विषयवस्तुमा पनि तपाईले चाहिँ सहायक लेभल तयारी गर्नुहुन्छ अर्थात् अफिसर, टेक्निकल अफिसर तयारी गर्दै गर्नुहुन्छ भने तपाईले नवीनतम विषयवस्तु राखेको हुन्छ र नवीनतम विषयवस्तु भनेको जीके प्लस पीएम का हरेक टपिकमा इन्टरलिङ्केज भएर आउने टपिक हो नवीनतम। र यो नवीनतम कुराहरू चाहिँ तपाईले जीके प्लस चाहिँ रिटन पेपरको लागि पनि इन्टरलिङ्केज गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हरेक किसिमका डाटाहरू आउँछन्, आर्थिक सर्वेक्षण आउँछन्, कुनै जनगणनाका तथ्याङ्कहरू आउँछन्, आर्थिक सर्वेक्षणका डेटाहरू चाहिँ रिलिज भएर आउँछन्, अर्थात् विभिन्न इभेन्ट घटनाक्रमहरू सञ्चालन हुन्छन्। अर्थात् जस्तै चाहिँ अहिले नयाँ सरकारले लिएका विभिन्न चाहिँ कार्यनीतिहरू, उद्देश्यहरू अर्थात् चाहिँ कानुनका ड्राफ्टहरू, ती कुराहरू चेन्ज भएर आउने भएको कारणले गर्दाखेरि चाहिँ ती विषयवस्तुहरूलाई रिटन पेपर र जीके अर्थात् चाहिँ अन्य क्षेत्रमा पनि तपाईले सान्दर्भिक गरेर अर्थात् चाहिँ इन्टरलिङ्केज गरेर पढ्न सजिलो हुन्छ। अर्थात् चाहिँ यसलाई चाहिँ बुझ्नुपर्ने कन्टेम्पोररी इस्युहरू अर्थात् चाहिँ समसामयिक सवालहरू। समसामयिक सवालहरूभित्र धेरै कुराहरू पर्छन्। हेर्नुहोस् त, यो कन्टेम्पोररी इस्युभित्र जस्तै चाहिँ कुनै पनि देशले जारी गर्ने योजना, डेभलपमेन्ट प्लान है, त्यसपछि आर्थिक सर्वेक्षण, हेर्नुहोस् त, अब यो समसामयिक सवालभित्र सबैभन्दा पढ्नुपर्ने तपाईँले एउटा योजना, अर्को आर्थिक सर्वेक्षण, त्यसपछि बजेट। यी कुरा प्रमुख रूपमा रहन्छन्। हेर्नुहोस् त, अब तपाईँहरूले कुनै पनि यो योजनागत रूपमा जीके तयारी गर्दै गर्नुहुन्छ अर्थात् प्रारम्भिक रूपमा तपाईँले चाहिँ पहिलो पत्रको तयारी एमसिक्यू रूपमा तयारी गर्नुहुन्छ भने योजनाले लिएका अर्थात् चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धिका सूचकहरू मात्रै घुम्न पर्छ भनेदेखि, तर रिटर्न पेपरको लागि तयारी गर्दै गर्नुहुन्छ भने यो सोह्रौँ योजना अर्थात् चालु योजनाले विभिन्न किसिमका रणनीति, कार्यनीति, उद्देश्यहरू, लक्ष्यहरूको टार्गेटका कुराहरू व्यवस्था गरेको हुन्छ। ती विषयवस्तुहरू अर्थात् राज्यको पोलिसीको कुरा गर्दाखेरि ती विषयवस्तुहरूले यो योजनाले अर्थात् चाहिँ अन्य रिटर्न पेपरका हरेक टपिकहरूमा के गर्छ, यसले चाहिँ सपोर्टिभ टुल्सको रूपमा चाहिँ भूमिका पुर्याउँदछ यो योजनाले। र अर्को कुरा आर्थिक सर्वेक्षण, हेर्नुहोस् इकोनोमिक सर्वे भन्छ। यो अर्थ मन्त्रालयले हरेक आर्थिक वर्षको बजेट जारी गर्नुभन्दा जेठ 15 जस्ट अगाडि चाहिँ यो जारी गर्छ। अब आर्थिक सर्वेक्षण 82-83 एक वर्ष अगाडि जारी हुन्छ। अबको अर्को वर्षको लागि एक वर्ष अघि अब समथिङ जेठ 15 भन्दा अघि अब नयाँ आर्थिक सर्वेक्षण आउनेवाला छ। यो आर्थिक सर्वेक्षण आयो भने यसमा लेखिएका अथवा उल्लेख गरिएका सरकारी आधिकारिक हरेक डकुमेन्टमा चाहिँ प्रस्तुत गरेका सोर्सहरूलाई कलेक्सन गरेर एउटा इकोनोमिक सर्वे भन्ने आर्थिक सर्वेक्षण किताब निकाल्छ। त्यो आर्थिक सर्वेक्षण किताब तपाईँले महत्त्वपूर्ण रूपमा अध्ययन गर्नुपर्छ। हरेक लोकसेवा तयारीका कक्षाहरूलाई पनि त्यसले योगदान पुर्याउँछ र तपाईँले रिटर्न पेपर पढ्दै गर्नुहुन्छ भने दिगो विकास लक्ष्यको कार्यान्वयनको कुरा त्यहाँ गरेको हुन्छ, अर्थात् त्यहाँ चाहिँ आर्थिक वृद्धि र विकासका कुरा गरेको हुन्छ, गरिबी न्यूनीकरणका कुरा गरेको हुन्छ, जलवायु परिवर्तन, वातावरण संरक्षण र जलवायु वित्त अर्थात् चाहिँ हरित वित्तका कुराहरू चाहिँ यो आर्थिक सर्वेक्षणमा गरेको हुन्छ। कति प्रगति भयो, कति समीक्षा भयो भन्ने कुरा यहाँ चाहिँ उल्लेख गरेको हुन्छ। त्यसै भएको कारणले गर्दा चाहिँ यो आर्थिक सर्वेक्षणले सार्वजनिक ऋणका कुरा गरेको हुन्छ, सार्वजनिक लगानीका कुरा गरेको हुन्छ, अर्थात् चाहिँ उपलब्धि ऋण अर्थात् चाहिँ हाम्रो चाहिँ वैदेशिक सहायताका कुरा, वैदेशिक लगानीका कुरा पनि यही इकोनोमिक सर्वेले हरेक वर्ष अपडेट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ रिटर्न पेपरको लागि पनि यसले सपोर्टिभ पुर्याउँछ र जीके अर्थात् चाहिँ पिएमको पहिलो चरणको तयारी गर्ने साथीहरूलाई पनि महत्त्वपूर्ण डेटाको रूपमा चाहिँ यो उपलब्ध हुन्छ आर्थिक सर्वेक्षणको कुरा। त्यसपछि बजेटको कुरा छ। अब बजेटको कुरा धेरै अध्ययन गर्नु चाहिँ पर्दैन, बजेट धेरै पनि हुँदैन, 50-60 पेजकै हुन्छ। तर प्रत्येक वर्ष चाहिँ बजेटको कुरा तपाईँले एउटा तथ्याङ्क अर्थात् साङ्ख्यिकीय तथ्याङ्क, अब जेठ 15 गते नयाँ बजेट जारी हुन्छ, बजेटको अङ्क कति हो, चालु पुँजीगत वित्तीय व्यवस्था कति हो भन्ने कुराहरू सामान्यता र त्यसबाट स्रोत सङ्कलनको कुरा, राजस्वबाट, वैदेशिक ऋणबाट, वैदेशिक अनुदानबाट कसरी चाहिँ हामीले बजेटको चाहिँ स्रोत एलोकेसन गर्छौँ भन्ने कुरा चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। र बजेटले कुन क्षेत्रको लागि आर्थिक वर्षको लागि कुन कार्यक्रम तय गर्दैछ, यो योजनालाई सपोर्टिभ पुग्ने हिसाबले प्रत्येक वर्ष बजेट आउँछ र बजेटले हरेक वर्षका नीति तथा कार्यक्रमलाई चाहिँ टेवा पुर्याउने हिसाबले आयोजना, क्रियाकलाप अर्थात् चाहिँ कार्यक्रमलाई चाहिँ बजेट छुट्याउने काम गर्छ। अर्थात् मन्त्रालयगत होस्, अर्थात् कुनै पनि योजनागत होस्, अथवा कुनै पनि कार्यक्रमहरू होस्, हो, त्यस्तो तरिकाले बजेट छुट्याउने भएको कारणले गर्दाखेरि हरेक वर्षको यो योजना भनेको चालु अहिलेको जस्तै 16औं योजना भनेर तपाईँले पढ्नुपर्छ। डिटेल पढ्दाखेरि घाटा लाग्दैन है। यो 16औं योजना भनेको तपाईँले डिटेल नै पढ्नुपर्छ, रिटन पेपरको लागि नै फोकस हुन्छ यो। इकोनोमिक सर्वे प्रत्येक वर्षको लागि छुट्टा छुट्टै पढ्नुपर्छ। यो योजना भनेको पञ्चवर्षीय योजना अहिले 81-82 देखि 85-86 सम्मको एउटै पढे भयो अहिले 5 वर्षको लागि। र आर्थिक वर्ष प्रत्येक वर्ष यो इकोनोमिक सर्वे चेन्ज हुन्छ र बजेट पनि प्रत्येक वर्ष चाहिँ चेन्ज हुन्छ।